अहिलेको अवस्थामा पोर्चुगल आउन चाहनेको लागि यो एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ। तपाईँ पोर्चुगलको सपना देख्दै हुनुहुन्छ भने तपाईँले यो कुरा सुन्नै पर्छ। सबैभन्दा पहिला त यो तिनवटा कुरालाई तपाईँले ख्याल गर्नुपर्ने हुन्छ पोर्चुगल आउने डिसिजन गर्नुभन्दा पहिला। सबैभन्दा महत्त्वपूर्ण कुरा नम्बर वानमा भन्छु, तपाईँ पोर्चुगल आउँदै हुनुहुन्छ भने भिजाको डेट तपाईँको पासपोर्टमा अनिवार्य छ भने मात्रै तपाईँ आउनुहोला। तपाईँले भिजा हान्नुभन्दा अगाडि पनि के भन्नु पर्यो भन्दा डाइरेक्ट फिङ्गरको डेट हुनु पर्यो, अनि मात्रै म एप्लाई गर्छु र मात्रै म जान्छु भन्नुहोला। नत्र अन्यथा पोर्चुगलमा तपाईँले इजीसँगले फिङ्गरको डेट पाउँछ भनेर भन्छ भने त्यो खालको सुनाइलाई तपाईँले अस्वीकार गर्नुहोस्। किनकि यहाँ पोर्चुगलमा मुद्दामाथि मुद्दा, यहाँ कोर्ट केसको कोर्ट केस छ। तपाईँहरूले गर्ने भनेको नि पछि कोर्ट केस गर्दै जाने हो। यहाँ खप्टिरहेको छ, कोर्ट केस फाइनल हुँदैन, समस्या छ। र तपाईँले फिङ्गरको डेट झिक्नुको लागि यहाँ लोयरलाई तपाईँले पैसा खर्चिनुपर्छ। यहाँको लोयरको रेट पनि फिक्स छैन, जसले जति पनि लिनु सक्छ। तेरो यहाँबाट भएन, म अर्को ठाउँबाट फेरि एप्लाई गरिदिन्छु भनेर फेरि अर्को ठाउँ पनि तपाईँको 1000 2000 गर्दै तपाईँले जुन फिङ्गरको डेटसँगको भन्दा माथि खर्च उठ्न जान्छ यहाँ है। त्यही भएर तपाईँ D1 भिजामा आउँदै हुनुहुन्छ भने विशेष गरेर फिङ्गरको डेट चाहिँ अनिवार्य तपाईँको पासपोर्टमा हुनु पऱ्यो, अनि मात्रै आउनु होला है। अनि अर्को कुरा, तपाईँले यहाँ पोर्चुगल आउनुहुन्छ, टिआरसी पाउनुहुन्छ, टिआरसी पाइसकेपछि मात्रै तपाईँको 10 इयर्स काउन्ट सुरु हुन्छ है। तपाईँहरूलाई कतिको थाहा छ, कतिको तपाईँ ब्रोकरसँग सल्लाह गर्नुभएको छ या पोर्चुगलमा बस्ने मान्छेहरूसँग कतिको समन्वय गर्नुभएको छ, सल्लाह गर्नुभएको छ। यहाँ तपाईँको फिङ्गरको कुरा त मैले भनिहालेँ, तपाईँको यहाँ 10 वर्ष काउन्ट हुनुको लागि टिआरसीको डेट जब पाउनुहुन्छ तब सुरु हुन्छ 10 इयर्स काउन्ट है। त्यो मात्रै नभएर टिआरसी पाउन लाग्ला तपाईँलाई D1 भिजामा आउनुभयो भने 6 महिनादेखि या वर्षदेखिभित्र या 3 महिनाभित्र पनि पाउन सक्नुहुन्छ। कम्पनीहरू राम्रो छ र तपाईँको ब्रोकरहरू राम्रै स्ट्रङ छ भने तपाईँले चाँडै पनि पाउन सक्नुहुन्छ। अनि 10 वर्ष काउन्ट, तपाईँले 10 वर्ष काउन्ट डाउन भइसकेपछि तुरुन्तै तपाईँले फेरि पासपोर्ट पाउनुहुन्न। एप्लाई गर्नुको लागि डकुमेन्ट कलेक्सन गर्नु पऱ्यो। एप्लाई गर्नु बित्तिकै तुरुन्त दिँदैन, 2 वर्ष 3 वर्ष पेन्डिङमा छ अहिलेको केसमा, गाह्रो छ। त्यही भएर विचार पुऱ्याउनु होला दुईवटा अप्सनमा यो। तेस्रो कुरा, पोर्चुगलको सेलरी जुन यहाँको काम गरे अनुसारको छैन। यहाँ कागजी प्रक्रिया चाहिँ विश्वकै सबैभन्दा सजिलो र राम्रो र स्ट्रङ पासपोर्ट भएको कारणले गर्दाखेरि सारा नेपालीहरू चाहिँ यहाँ पोर्चुगल भित्रेको हो है, नत्र यहाँ मान्छेहरू कोही पनि आउँदैन। यति बेला जब 10 इयर्सको यहाँको भ्यालिडिटी पासपोर्टको पाउने समय बनाइदियो नि, मान्छेहरू यहाँबाट धेरै बाहिरिसक्यो है, स्पेन गइसक्यो, अरू कन्ट्रीतिर गइसक्यो, योभन्दा सहज कन्ट्री कुन छ अरू, त्यो कन्ट्रीहरूतिर अहिले हाम फाल्न थालिसकेको छ। मान्छेहरू दिनानुदिन बाहिरिरहेको छ। यहाँ सरी, जुन यहाँ टिपिडिडी गाडी चलाउने मान्छेहरू पनि धेरै बाहिरिसकेको तपाईँहरूले देखिरहनु भएको होला, सुनिरहनु भएको होला। यो हालत छ यहाँ।